ओत जलचर संरक्षण ऐन तथा दिगो माछा संरक्षण र नदीजन्य पदार्थ उत्खनन सम्बन्धी अभिमुखीकरण भएको छ। ओत संरक्षणका लागि कर्णाली नदीमा आश्रित समुदायको जीविकोपार्जन तथा सबलीकरण परियोजना अन्तर्गत बेलायत सरकार डार्विन इनिसिएटिभको आर्थिक सहयोग, डल्फिन संरक्षण केन्द्र भजनीको आयोजना, विश्व वन्यजन्तु कोष नेपाल, सोनहा विकास समाज बर्दिया, साना स्तनधारी संरक्षण तथा अनुसन्धान फाउन्डेसन काठमाडौँ र मुक्त कमैया महिला विकास मञ्चको साझेदारीमा कैलाली टिकापुर सिद्धार्थ होटलको सभा हलमा अभिमुखीकरण सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा जानकी गाउँपालिका अध्यक्ष गणेश चौधरीले शुभकामना मन्तव्य राख्दै यसो भन्नुभयो।
सबभन्दा धेरै गाली खाने नेता देखाउँदो रहेछ गुगलले। अनि अर्को पनि गुगल गर्नु होला, नेताले किन गाली खान्छ भनेर गुगल गर्नु होला। फेरि गुगलले अर्को उत्तर के दिन्छ भने नेताले थाहा पाउँदैन त्यही भएर गाली खान्छ भन्छ। र यसो गाली खान नपरोस्, यसो थाहा पाउनु पाइन्छ कि भनेर पनि यो कार्यक्रममा आएको खास गरी। र विडम्बना कस्तो छ भने अब दिनभरि बस्न सक्ने स्थिति चाहिँ छैन, केही कुरा सुन्न पाए हुन्थ्यो भनेर आएको हो। र मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामी नेपाल चाहिँ एकदम गरिब छ, अब यसलाई कसरी उकास्ने के गर्ने भन्ने सबलाई चिन्ता छ, तपाईँलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सबैलाई चिन्ता छ। र मलाई चाहिँ कस्तो लाग्छ भने यसो दुईटा कुरा नेपालमा दुईटा कुरा गऱ्यो भने यसो धनी बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ संस्कृति, अर्को चाहिँ प्रकृति। दुईटा कुरा तपाईँ हामीले बचाउन सक्यौँ भने नेपाललाई धनी बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रममा नदीजन्य पदार्थको दिगो रूपमा उत्खनन साथै वातावरणीय प्रभाव मूल्याङ्कन EIA, प्रारम्भिक वातावरणीय परीक्षण IEE, संक्षिप्त वातावरणीय अध्ययन BES लगायतको महत्त्व र प्रक्रियाबारे वातावरण विज्ञ दिनेश चन्द्र जोशीले सहजीकरण गर्नुभएको थियो। त्यस्तै ओतको परिचय, वासस्थान, महत्त्व, चुनौती र समस्या समाधानबारे साना स्तनधारी संरक्षण तथा अनुसन्धान फाउन्डेसनका कार्यकारी निर्देशक सञ्जन थापाले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमको अन्त्यतिर कर्णाली नदीमा दिगो माछा मार्ने विधिहरू, संरक्षण गर्ने नीतिहरू र जलचर संरक्षण ऐन 2017 सम्बन्धी मत्स्य विकास कैलालीका अधिकृत सूर्यबहादुर शाहीले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा राजापुर नगरपालिका, गेरुवा गाउँपालिका, लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिकाका निर्वाचित जनप्रतिनिधि, डिभिजन वन कार्यालय बर्दिया, सब डिभिजन कार्यालय प्रमुख, डिभिजन वन कार्यालय पलमानपुर कैलाली, बर्दिया राष्ट्र निकुञ्ज कर्मचारी लगायतको सहभागिता रहेको थियो। कर्णाली नदीमा पाइने ओत संरक्षणका निम्ति मुख्य चुनौतीका रूपमा रहेको अवैधानिक तथा विनाशकारी माछा मार्ने विधि तथा नदीजन्य पदार्थ उत्खननको न्यूनीकरण गर्न सरकारी कर्मचारी लक्षित यस कार्यक्रमको उद्देश्य रहेको डल्फिन संरक्षण केन्द्र भजनीका परियोजना संयोजक विजयराज श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमको अन्तिममा सहभागीको भनाई राजापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा नगर प्रवक्ता यशराज नेउपानेले यसो भन्नुभयो।
कार्यक्रम एकदमै सान्दर्भिक भएको छ, सौहार्दपूर्णमा राम्रो भएको छ, जसले गर्दा हामीले हाम्रो नेपाललाई पर्यावरणीय हिसाबले सन्तुलन बनाइराख्न र भावी सन्ततिहरूको लागि हाम्रा भएका कोसेलीहरू प्रस्तुत गर्नको निम्ति र पस्किनको निम्ति हामीले संरक्षण गर्ने कुराहरूमा एकदमै राम्रो छलफल भएको छ। सुरुमा हामीले कार्यक्रम सुरु गर्दाखेरि नदीजन्य पदार्थ उत्खनन सम्बन्धी हामीले थुप्रै कुराहरू सिक्यौँ र अहिले हाम्रो नेपालमा भइरहेको यही नदीजन्य पदार्थ उत्खनन सम्बन्धी अर्थात् त्यहाँको वातावरणीय अध्ययन नगरिकन विभिन्न विकास निर्माणका कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रम हुने भएकै कारण हामी आफै आफैलाई जोखिममा पारिराखेका छौँ, जसले गर्दा हामी आफ्नो खाल्डो आफै खनिराखेका छौँ। यो विषयलाई हामीले आगामी दिन कसरी अगाडि बढाउने र विकास र पर्यावरणीय हिसाबले कसरी सन्तुलन अगाडि बढाएर लैजाने भन्ने विषयमा हाम्रो विज्ञ सरले एकदमै सहज रूपमा राम्रो कुरा राख्नुभएको छ। त्यसबाट हामीले थुप्रै कुराहरू सिकेका छौँ भने दोस्रो सेसनमा हामीले ओत सम्बन्धी महत्त्वपूर्ण जानकारी लगेका छौँ, किनकि हामीलाई अघि थुप्रै सहभागीहरूले भनिसक्नुभयो ओतको विषयमा हामीले देखे तापनि यसको महत्त्व, यसबाट हुने फाइदाहरू र यसले चाहिँ बनाउने स्वच्छता लगायतका कुराहरूमा ज्ञान थिएन, जसले गर्दा हामीले त्यो संरक्षणमा आफै पनि हामी जति लाग्न पर्ने हो, जति महत्त्व दिन पर्ने हो, त्यसमा हामी लागिराखेका थिएनौँ। यो चाहिँ प्रशिक्षणबाट, यो उहाँको चाहिँ एउटा प्रेजेन्टेसनबाट आगामी दिनमा ओतलाई संरक्षण गरेर अगाडि बढ्नेमा हामी सहभागी सबै प्रतिबद्ध भएका छौँ भन्ने मलाई लाग्छ। र त्यस्तै हामीले जो लास्ट च्याप्टर जुन हामीले अहिले माछा संरक्षण सम्बन्धी र माछा जन्य जलचर सम्बन्धी भएका विभिन्न कानुनहरू हामीले सिक्यौँ। थुप्रै कानुनहरू अघि हामीभन्दा एकदमै पुरानो हाम्रो अग्रजहरूले भन्नुभयो, यस्ता राम्रा कानुन बनिसकेका रहेछन्, बल्ल आज थाहा पायौँ भन्ने कुरा गर्नुभयो। यो भनेको करिब करिब 2017 सालमा नै कानुन बनिसकेको र त्यो कानुन हामी अहिलेसम्म पनि थाहा नपाउने अवस्थामा रहेछौँ, हैन। आजको यो कार्यक्रमलाई हामीलाई यो चाहिँ जानकारी गरायो, एकदमै महत्त्वपूर्ण छ। र जुन प्रेजेन्टेसन भएका छन् यी एकदमै सान्दर्भिक, समय सान्दर्भिक, महत्त्वपूर्ण छन्। यो सँगै हाम्रो बिहान उद्घाटन मन्तव्य दिने हाम्रो जानकी गाउँपालिका हैन, उहाँको चाहिँ प्रमुखज्यूले भन्नुभएको थियो, हामी राजनीतिक कर्मी, यहाँ सरहरूले आफ्नो विज्ञता प्रष्ट गर्नुभयो, तर हामी राजनीतिक कर्मी भइसकेपछि, स्थानीय सरकार भइसकेपछि हामी सरकार हो, हामी सरकारमा भइसकेपछि विभिन्न कुराहरू ठोकिने गर्छन् हामीमा। जस्तो कि हाम्रो ओत सम्बन्धी विज्ञ सर हुनुहुन्थ्यो, त्यो सम्बन्धी सम्पूर्ण जानकारी लिनुभएको छ। मत्स्य सम्बन्धी सरले त्यो जानकारी हुने भयो, नदी उत्खनन सम्बन्धी प्रेजेन्टेसन दिने सरले त्यो जानकारी आफ्नो विज्ञतालाई प्रकट गर्नुभयो भने हामीले सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ। त्यहाँभित्र गाउँपालिका या वडा कार्यालय, त्यहाँको स्थानीय सरकार भइसकेपछि एउटै पक्ष होइन, हाम्रा विभिन्न पक्षहरू छन्। विकास निर्माणदेखि लिएर थुप्रै संरक्षण सम्बन्धी थुप्रै पक्षहरू छन्, चारैतिर ध्यान दिनुपर्ने हुन्छ। तर पनि हामीमा त्यति विज्ञता हुँदैन। यस्तै कार्यक्रमले नै हामीलाई बिस्तारै बिस्तारै एउटा बुझ्ने सिक्ने अवसर दिने हो र यही कार्यक्रम मार्फत नै हामीले जनताहरूमा, समुदायमा भएका कुराहरूलाई बिस्तारै फैलाउँदै हामीले जनचेतना जगाउने हो। यो सँगै अघि हामीमा थुप्रै कुराहरू आए। योभन्दा पहिले एउटा हाम्रो कार्यक्रम भएको थियो अस्ति भर्खर 31 गते काठमाडौँमा, अनि म त्यो कार्यक्रममा सहभागी भएको थिएँ। त्यहाँ हाम्रो चाहिँ वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो, राज्य मन्त्री पनि हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले थुप्रै कुराहरू राख्यौँ। विपदको क्षेत्रमा भएका असल अभ्यासहरूको विषयमा कार्यक्रम थियो, नगरपालिका सङ्घले आयोजना गरेको। त्यहाँ हामीले थुप्रै कुराहरू राख्दा स्वयं उहाँहरूले नै, मन्त्रीज्यूहरूले नै के भन्नुभयो भने वन र वातावरणको क्षेत्रहरूमा, विशेष गरी निकुञ्जको क्षेत्रहरूमा थुप्रै कुराहरू चाहिँ हामीले चेन्ज गरेर जानुपर्नेछ। किनकि ऐन धेरै पहिलेका छन् तर परिस्थिति धेरै पछाडि आइसकेको छ, अगाडि बढिसकेको छ। त्यो भएको हुनाले अहिले यही हाम्रो जलचर सम्बन्धी ऐन जो छ 17 सालको ऐन अहिले आएर चाहिँ 81मा हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। धेरै अगाडि बढिसकेको हुनाले कतिपय कुराहरू हामीले चाहिँ अलिकति संशोधन गरेर जानुपर्ने हुन्छ। यसरी संशोधन गरेर अहिलेको परिस्थितिमा के लागू हुन सक्छ यही अनुसार हामीले ऐन बनाएर अगाडि बढ्यौँ भने त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ। हामीसँग संविधान 2072 को संविधान छ, ऐन हामीसँग 2017 को छ, त्योभन्दा अगाडिका छन्। त्यो भएको हुनाले पनि कतिपय कुराहरूमा कठिनाइ छ। जस्तो कि अघि प्रक्रियाको कुरा ल्याउनु भयो सरहरूले, त्यो स्वाभाविक पनि हो। ऐनमा एउटा प्रक्रिया बाँधिसकेपछि एउटा कानुन बनाइसके त्यसलाई हामीले पालना गर्नै पर्ने हुन्छ। तर हामीमा के हुन्छ भने एउटा निकुञ्जको क्षेत्रमा छ र त्यहाँ बाढी आएछ, बाढी आएर पुरै बाँध भत्काएर एउटा चाहिँ बस्ती नै लगिसकेको हुन्छ। तर हामीले त्यति बेला निकुञ्जसँग गएर हजुर हामीले बाँध बाँध्न पाऊँ भनेर त्यो अनुमति लिने, त्यो प्रक्रिया खोज्ने अवस्था त रहँदैन नि। त्यति बेरसम्म बस्ती नै बगेर सिद्धिसकेको हुन्छ। यस्तो कतिपय कुराहरू छन्। जस्तो कि अहिले जलचरकै कुरा, माछा मार्यो त्यहाँ चाहिँ मुद्दा हाल्ने, मानव निवेदन दिने कुराहरू आयो। अहिले थुप्रैको पहुँच भनेको सिडिओसँग त हुँदैन, प्रमुख जिल्ला अधिकारीसँग त हुँदैन। हामीले उस्तै गरी हामीले गरेको फोन उहाँले उठाउनुहुन्न भने एउटा सर्वसाधारणले गरेको फोनले पनि त्यहाँ हुने कुरो भएन र एउटा मान्छे मारेकै भरमा एकजना मान्छे त्यही उजुरी गर्न सिडिओ कहाँ जाने कुरा पनि भएन। तर यसलाई चाहिँ समय सान्दर्भिक छोटो छरितो कसरी हुन्छ, सहज पहुँच पुग्ने गरी नयाँ कानुन बनाउन जरुरी छ भन्ने हो। र अहिले अलिकति द्वन्द्व भएको छ। हेर्नुहोस्, स्थानीय सरकार अघि सरहरूले भन्नुभयो, प्रदेश सरकार र केन्द्रीय सरकारमा थुप्रै द्वन्द्वहरू छ।
केन्द्रीय सरकार आफ्नो ठाउँमा सबसे पावरफुल हो, यसलाई कसैले स्वीकार्दैन, अस्वीकार गर्दैन भनौँ न। पावरफुल छ भन्ने कुरामा छैन कसैले पनि भन्दैन। तर केन्द्रीय सरकारका केही क्षेत्राधिकारहरू छन्, धेरै अन्तर्राष्ट्रिय सम्बन्ध होला, मुद्रा होला, होइन, त्यस्तै गरेर विदेश नीतिहरू होला लगायतका केही छन्। तर त्यो सँगसँगै स्थानीय सरकार पनि सरकार हो, किनकि यसमा कार्यपालिका छ, होइन, न्यायिक समिति छ, व्यवस्थापिका छ, सभा छ नि त। स्थानीय सरकार पनि सरकार हो, स्थानीय सरकारका पनि आफ्ना क्षेत्रहरू छन्। तर स्थानीय सरकारका आफ्ना क्षेत्रहरूमा पावरफुल भएर काम गर्ने त्यो अधिकार चाहिँ सङ्घीय सरकारले दिइराखेको छैन, यहाँ कन्जुसाइ भएको छ। त्यसले गर्दा पनि थुप्रै कुराहरू गर्न गाह्रो भइराखेको छ। हामी सबै के भन्छौँ, स्थानीय तह भन्छौँ नि, होइन, स्थानीय तह होइन, स्थानीय सरकार हो। हामीसँग तीनवटा सरकार छ, तीन किसिमको भनौँ न, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तर जसरी चाहिँ स्थानीय सरकारलाई अधिकार हस्तान्तरण गर्ने कुरा हो, यसमा कन्जुसाइ भइराखेको छ। त्यसकारण यहाँ थुप्रै कुराहरू झन्झटिलो भएका छन् र थुप्रै कुराहरू प्रक्रियामा मिलिराखेका छैनन्। जब स्थानीय सरकारलाई अधिकार हस्तान्तरण गरिन्छ, पावरफुल हुन्छ, त्यसपछि कतिपय समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ। यो गर्न जरुरी छ। यो किनकि यो तपाईँ हाम्रो सबैको कुरा हो, तपाईँ हामी सबैसँग सरोकार राख्ने कुरा हो। अहिले यस्ता अभियानहरू त थुप्रै पहिले गइसक्नु पर्थ्यो। 17 सालमा बनेका ऐनहरू त अहिले त जनताहरूमा प्रष्ट हुनुपर्थ्यो, प्रत्येक जनताले थाहा पाउनु पर्थ्यो कि हामीले कुन माछा मार्दा कुन कानुन लाग्छ भन्ने कुरा थाहा हुनुपर्थ्यो नि त। तर तपाईँ हामीलाई नै थाहा छैन। यो किनभने सङ्घीय सरकारले छिटो छरितो जनतासँग जान सकेन, किन त्यो धेरै माथि छ नि त। त्यसकारण यस्ता कुराहरू चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्ने हो भने धेरै ठाउँहरूमा समुदायमा फैलिन्छ र जनताहरूले त्यो बुझ्छ। त्यो बुझिसकेपछि उसले गल्ती गर्दैन, किनकि मान्छे नबुझेर गल्ती गर्ने त हो नि। अब कोही कोही होला त्यस्तो अबुझ, अघि जस्तो सरले भन्नुभयो जानी जानी पनि कसले के गर्छ र गर्न भनेर दुरुत्साहन गर्ने कोही होला नि, त्यस्तो नहुने होइनन्। तर पनि थुप्रै मान्छेहरूले जानिसकेपछि गल्ती गर्दैन, हामीले यो गर्नुहुन्न भन्ने हुन्छ, तर तलसम्म पुगिराखेको छैन। यो पुगाउनुको निम्ति स्थानीय सरकार पावरफुल हुनुपर्छ र अधिकार सम्पन्न हुनुपर्छ। र यस्तै हाम्रो जो हुनुहुन्छ विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने हाम्रा सङ्गठनहरू भनौँ न, एउटा सामूहिक मान्छेहरूले प्रत्येक बस्तीहरूमा प्रत्येक जनस्तरमा लगेर यो जनचेतनाको कार्यक्रमलाई फैलाउनुपर्छ। यसो गऱ्यौँ भने हाम्रो नेपाललाई राम्रो बनाउन सक्छौँ हामीले। अघि थुप्रै खालका प्रजातिहरू, थुप्रै खालका चिजहरू हाम्रो नेपालमा छन्, नभएका होइनन्, सबैको आफ्नो महत्त्व छ। किनकि आज हामी तीनवटा चिज पढ्यौँ, यसको महत्त्व धेरै देख्यौँ, योभन्दा अन्य छन्, सबैको आफ्नो महत्त्व छ। यसो हेर्दै जाने हो भने हामी नै भने कमिला त दब्छ नि, कमिलाको पनि आफ्नो महत्त्व छ कि हरेक चिजको आफ्नो महत्त्व छ, आफ्नो गरिमा छ। त्यसकारण सबैको अस्तित्वलाई स्वीकार गर्दै हैन, सबैलाई त्यही ढङ्गले उसको अधिकारलाई सीमित हुने गरी, उसको अधिकार कार्यान्वयन हुने गरी अगाडि बढ्नको निम्ति तपाईँ हामी जस्ता सामाजिक अगुवाहरू भनौँ न अगाडि बढ्न जरुरी छ। यो आजको कार्यक्रमले हामीले थुप्रै सिकाइ बनाएको छ, थुप्रै सिकाइहरू भएका छन्। यसलाई हामीले समुदायमा लगेर, जनस्तरमा लगेर यो सम्बन्धी जनचेतना जगाउनमा हामी पछि पर्ने छैनौँ भन्ने कुरा राख्दै यहाँहरू सम्पूर्णलाई जो उपस्थित हुनुभयो, विभिन्न क्षेत्रबाट सहभागी हुनुभयो, यो कार्यक्रममा लास्टसम्म धैर्यताका साथ यो कार्यक्रमलाई ग्रहण गरिदिनु भयो, सफल पारिदिनु भयो, यसको निम्ति सम्पूर्ण सहभागीहरू लगायत हाम्रो आयोजक सम्पूर्णमा विशेष विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।